मेरो नाम लक्ष्मण सिंह खड्का हो। मेरो जन्म 2006 साल असार 1 गते भएको। मेरा पिता ड्राइभर घमान सिंह खड्का र माता जानुका देवी खड्काबाट जन्म भएको हो। म बाल्यकाल मेरो स्कुल पठन पाठनमा अलिअलि पढेँ। त्यसपछि खेती किसान गरेँ, गाडीमा काम गरेँ। त्यसको पछि आएर अब यो देशमा के रहेछ, कसरी चलिया रहेछ, बुद्ध पनि यहीँ नेपालमा जन्मिनु भएको, नेपालमा होइन लुम्बिनीमा जन्मिनु भएको, भगवान् गौतम बुद्ध बन्नुभयो भन्ने कुरो थाहा भयो। हामी पनि यही माटोमा जन्मिएको, जन्मेर के हुन्छ, के रहेछ, के के गर्नु पर्दो रहेछ, राजा कस्ता रहेछन्, नेता भने के रहेछ, जनता भने के रहेछ भनेर हेर्दै गएको, आखिर सबै नाङ्गै रहेछ, केही पनि रहन्छ। नेता भने दिल्लीका दलाली गर्ने, जनतालाई भेडा बाख्रा बनाउने। अब श्रीमतीका नेता रहेछन्, देश र जनता नेता कोही रहन्छ। एउटा राजा वीरेन्द्र मात्रै देखियो। अब आफ्ना नजरमा देखिया कुरा चाहिँ त्यति मात्रै भयो। राजा महेन्द्रले यो देशको चाहिँ थितिमिति मिलाएर सबै अफिसको सारा अफिस अड्डा अदालतका जग्गा जमिन सब छुट्याएर अंश वर्ण गरिदिनु भयो। एउटा देश विकास भने राजा महेन्द्रबाट भयो देखियो। अर्को राजा पृथ्वीनारायण शाह सरकारबाट पश्चिममा 22 24, पूर्वमा 22 राज्यलाई एउटा कट्ठा गरेर एउटा सिङ्गो नेपाल बनाइदिनु भयो। यो जति छन् नि नाम नेता डिक्सनेरीको नाम मात्रै बिग्रियो, डिक्सनेरीको नाम मात्रै बिग्रियो। नेता चाहिँ नि श्रीमतीका नेता दिल्लीका दलाल थिए, अहिले युरोपतिरका दलाल भएछ। त्यसले गर्दाखेरि मेरो निवेदन गर्नुको तात्पर्य के त भन्दाखेरि आज नेपालमा काम नभएर नेपालका दाजुभाइ दिदीबहिनी विदेशमा गएर 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर पठाएको पैसा यहाँ डलर आउँछ, उनीहरूको लास आउँछ, दैनिक लास आइरहेको छ, दुईटा तिनवटा दुईटा तिनवटा लास आइरहेको छ। त्यसरी ज्यानको बाजी लगाएर कमाएर पठाएका पैसा डलर आउँछ। त्यो डलर साहु महाजनले चलाएछन्। साहु महाजनले डलर चलाउने, त्यो पैसा सटाइ भएर घरमा परिवारहरूले बाबुआमा दाजुभाइ दिदीबहिनीले खाइपी गरेर काम चलाउ गरेका छन्। त्यसरी देश चलिरहेको छ। एउटा श्रीमती पनि बिहा नगर्ने मान्छे कोही प्रधानमन्त्री, कोही मन्त्री, कोही माननीय भएको छन्। त्यसले गर्दाखेरि हेर्नुहोस्, आज त्यागी त्यागी भने चोरेर काम चलेपछि किन गर्नु पर्यो? नेपालमा काम नपाएर नेता धेरै भएका, नेपालमा नेतै छैन, देश र जनताको नेता रहन्छन्। त्यसले गर्दा मैले दुःखका साथ भन्नुपर्दा सम्पूर्ण विदेश जानुभएका दाइ भाइ दिदीबहिनीले आज त्यो आफ्नो ज्यानको बाजी लगाएर खटेर पैसा यहाँ नेपालमा नपठाइदिए भए आज मान्छे मासु मान्छेले खान्थे नेपाल। नेपाल कसको काङ्ग्रेसको, नेपाल कसको एमालेको, नेपाल कसको पञ्चेको, नेपाल कसको माओको, नेपाल कसको राजाको, नेपाल कसको मधेसीको भने नेपाल कसैको हो रहेछ? हो, नेपाल त कसको रहेछ? त्यो भैँचालाको रहेछ बरु। यी डाँकाहरूको त खालि खानी दाउ मात्रै रहेछ, नेपाल यिनीहरूको होइन। अगाडि दिल्ली थियो, इन्डिया थियो, अहिले युरोप भयो। युरोपले पैसा दिन्छ अरे, पैसा किन दियो त हामीलाई? उनीहरूले भनेको काम मान्नलाई पैसा दिने? हामी के दोग्ला हौँ? मान्छे होइनौँ हामी? जानवर त होइनौँ नि, खसी बोका त होइनौँ नि किनिनलाई। भन्दाखेरि अब भोलि चुनाव, आज प्रधानमन्त्रीको नाम दर्ता गर्ने उम्मेदवारको, भोलि प्रधानमन्त्रीको चुनाव हुँदैछ। अनि नरेन्द्र मोदीलाई तेल लाउनु किन जाने? नाकाबन्दी भइरहेको छ, नाकाबन्दी भइरहेको छ। अनि त्यो दिल्लीमा तेल लाउनु किन जाने? उसैले नाकाबन्दी गर्ने, उसैका तेल लाउनु जाने? लाज मर्नु। हम ठगे दिल्ली, हमको ठगे घरका बिल्ली भने यही हो। जनतालाई बेकुफ भने यस्ता डाँकाहरूलाई भोट हाल्नु र एड्स लागेका मान्छेसँग बिहे गर्नु उस्तै उस्तै भयो जनतालाई। हेर्नुहोस्, माधव कुमार नेपाल दुई ठाउँमा हार्या मान्छे, ऊ प्रधानमन्त्री भयो। कसले बनाएको? त्यही भारतले बनाएको। राजा वीरेन्द्र मारिए, मदन भण्डारी मारिए। पहिला त एउटा मिर्जा दिलसाब बेग भन्नेलाई मारियो, पहिला त्यसलाई मारियो, त्यसको पछि मदन भण्डारी मारियो, त्यसपछि राजा वीरेन्द्र मारियो। कसले मार्यो?
यी नेता डाँगेहरू सबै मिलेर नमारेका भए त्यो राजा ज्ञानेन्द्रलाई दुधले नुहाएको गरेर किन चोख्या राखे? हिजो राजा वीरेन्द्रलाई मार्दाखेरि राजा वीरेन्द्र मारे हो किन? तपाईँ हाम्रो भाग्य मारे किन? 116 राष्ट्रले सही गरिदिएको थियो, 116 राष्ट्रले सही गरिदिएको थियो केमा? शान्ति क्षेत्रको प्रस्तावमा। नेपालमा शान्ति छाउँछ भनेर, शान्ति हुन्छ भनेर अशान्ति गर्न राजा वीरेन्द्रलाई मारियो। तपाईँ हाम्रो भाग्य मारिएछ। अब यो देशमा नेपालीको भाग्य बनाउन लागेको थियो राजा वीरेन्द्र सरकारबाट भने राजा वीरेन्द्रलाई मारियो, तपाईँ हाम्रो भाग्य मारियो। राजा वीरेन्द्रको सारा परिवार मार्ने, सारा सम्पत्ति जफत गरेर ट्रस्ट बनाइएछ भने ज्ञानेन्द्रको एउटा परिवारलाई कहीँ गोली लागेको छैन, केही भएको छैन, राजा ज्ञानेन्द्रलाई थुनिया पनि छैन कसैलाई भने यी नेताहरू नमिले भए त्यो ज्ञानेन्द्रलाई किन नथुने? त्यो दिल्लीबाट बहादुर हतियार उठा भनेपछि हतियार उठ्छ। सैनिकको चिफ बनाउनुभन्दा 2 वर्ष अगाडि दिल्लीबाट छाप लगाएपछि अनि यहाँ नेपालको सैनिकको चिफ हुन्छ। सैनिकको चिफ भएपछि नेपालको काम गर्ने होइन, दिल्लीको गर्ने। दिल्लीले जे अरायो त्यही काम गर्ने हो। त्यो रुकमान्द कटुवाललाई राजा महेन्द्रले कुकुरको छाउरो ल्याएर पालेको 13 सालमा त्यो कुकुरलाई ल्याएर पालेको त्यो राजसंस्था ज्ञानेन्द्रले राजा त खायो खायो, प्रधानमन्त्रीको पद पनि आफैले खायो। अब त्यसको पछि अहिले आज यो हालत भयो। अब यो नेपालमा यो सबभन्दा जटिल समस्या उत्पन्न कहाँबाट भयो भन्नु होला भने ज्ञानेन्द्र र गिर्जा दुईटाले घाँस खाएर भएको। कसरी भन्नु होला भने ज्ञानेन्द्रले प्रधानमन्त्रीको पद कसैलाई बोलाएर फ्याँकिदिए भए आज यो राज संस्था जान्थेन, जनताले दुःख पाउँथेन। आज नाकमा मान्छे मारिए, नाकमा जनताले दुःख पाए, त्यस वास्ते अब समस्याको समाधान गर्ने हो भने जनताले सबैले नेतालाई घेरेर मार्नुपर्छ अथवा थुन्नुपर्छ, अनि समस्याको समाधान हुन्छ। नत्र भने हामी जस्तो बेकुफलाई लगेर राख्नुपर्छ त्यहाँ, अनि समस्याको समाधान हुन्छ, नत्र कहिले पनि हुँदैन। सैनिक बनाउने इन्डियाले भनेको काम गर्ने, अनि नेपालीको समस्या समाधान हुन्छ। भएभरका प्रपर्टी, नदी नाला जमिन नागरिकता सब इन्डियालाई दिने, अनि नेपाली समस्या समाधान गरेर गरिन्छ? गरिँदैन। नेपाली जनताले म नेपाली हुँ, नेपालमा नेपालीको समस्या समाधान गर्ने हो भने म नेपाली हुँ, मेरो देश नेपाल हो, म नेपाली हुँ भनेर मेचीदेखि महाकालीसम्मका सबैजना दाजुभाइ दिदीबहिनी कसिएर लाग्नुभयो। नेताका हिजोको अवस्था के थियो, आजको अवस्था यत्रो दुर्दशा भएर यत्रो यत्रो घर कुन पैसाले बनाए, यिनीहरूको बाबाआमाको आम्दानी के थियो भन्ने कुरा जनताले हेरेर घेरेर गर्न सक्यो भने हुन्छ, नत्र हामी जस्तो बेकुफलाई लगेर त्यो ठाउँमा राखिदिउँ, एक हप्तामा के हुन्छ उलटपलट थाहा हुन्छ। हावादारी कुरा गरेर हुँदैन। यहाँ सैनिक लगाउने, सैनिक लगाउने, सैनिक लगाउने, इन्डियाले चलाउने, अनि हामीले लगाएर केही काम हुन्छ? यहाँ केही पनि काम हुँदैन। हो, मेचीदेखि महाकालीसम्मका अहिले यो नाकाबन्दी भन्छ नि, यो नाकाबन्दी इन्डियाले गरे होइन, यही डाँकाहरूले गरे। यो 601 जना भन्ने मध्ये छन् नि सालेहरू, यी नेता होइनन्, यी कोठीका बेस्या आइमे जस्ता हुन् नि, यी छाप लागेका बेस्या आइमेको इज्जत हुन्छ, यिनीहरूको इज्जत छैन। के कारण छैन भन्नु होला भने भारतले 68 करोड हिन्दू छन् त्यहाँ, नेपालमा 90% हिन्दू छ भनेको छ, या चाहिँ नि 90 छन्, 50 छन्, 50% छन्, आफ्नो ठाउँमा छ। तर भारतमा पनि त 68 करोड त हिन्दू छन् नि। नरेन्द्र मोदीले के गर्छ? सोनिया गान्धी ऊ क्रिस्चियनकी छोरी, उसले क्रिस्चियन नबनाए के बनाउँछ? हिन्दू बनाउँछ उसले। उसैले हिन्दू मासेकी हो, यहाँ गिर्जाकी छोरी, उता सोनिया गान्धी मिलेर यहाँ धर्मनिरपेक्ष गरेको हो। 2 खरब त्यति बेला ल्याएर खाथे, अहिले पनि त्यसैले निरन्तरता दिएर पैसा थपिया छ। यो देश र जनतालाई बचाउने हो भने मेचीदेखि महाकालीसम्मका दाई भाइ दिदीबहिनी विश्वमा जानुभएका मेरा प्यारा गुरु पुरे दाजुभाइ दिदीबहिनी बाबुआमा जे जे नाता पर्छ मैले निवेदन गर्नुपर्छ। उहाँहरू सबैलाई मेरो 10 औँला जति निवेदन छ। यो आउँदो दसैँ तिहार र छठको शुभकामना चढाउँदै मेरो निवेदन यति छ। मेरो नाम हो लक्ष्मण सिंह खड्का। मेरो वेबसाइट छ laxmansinghkhadka.com भन्ने छ। त्यसमा मैले गरेका कामहरू पनि हेर्नुहोला, त्यसैमा खबर पनि पठाइदिनु होला। किन भन्नुहोला भने अब हामी जस्तो बेकुफले यो देश नचलाई चल्नेवाला छैन। किन चीन र भारतले अस्ति लिपुलेख लाँदाखेरि चीन बोल्यो, कोही बोल्यो? चीनको राष्ट्रपति सी जिनपिङ अमेरिकाको युएनमा गएर के भने? ठुला मुलुकले साना मुलुकलाई पेल्ने होइन के भनेको थियो? लाज लाग्दैन? एक्लै बोल्ने आफू मात्रै? हँ? कस्तो नेपालको मात्रै भोट्यो भने त्यो नि भोटेर चाहिँ त्यो भन्नुहुन्छ त्यसले? राष्ट्रपति जस्तो मान्छेले नेपालको लिपुलेख हामीले लगेका छौँ, सगरमाथा सिङ्गो नेपालको हो, नेपालको हो भन्नुपर्छ पर्दैन भने सगरमाथा नेपालको हो भन्न पर्ने ठाउँमा उल्टो नेपाललाई पेल्या छैन चीनले। चीनले सगरमाथा लगेको छ, लिपुलेख लगेको छ। मसँग 20 खरब युएस डलर छ, 20 खरब युएस डलर। त्यो पैसा निकालेर भारत र चीनलाई घन्टी बजाउँदै बजाइदिन्छु म, घन्टी बजाउँदै यो देश त्यसरी चलाउँछु म। नेपाल आमा जति धनी कोही छैन। यहाँ के गर्न आउँछ थाहा छ? अब यो नेपालको धर्मको कारणले गर्दा थर्ड ग्रेड वार होला भन्ने यस उत्पन्न भइसकेको छ। तेस्रो महाविश्वयुद्ध होला भन्ने सुरुवात भइसकेको छ। यहाँ अमेरिकाले त्यो थालनी गर्न कोसिस गरिरहेको छ। उचाल्ने पछाडि उचाल्ने पछाडि गरेर यहाँ तेस्रो महाविश्वयुद्ध होला भन्ने डर भइरहेको छ। त्यसलाई फुलस्टप गर्ने काम म गर्छु। भारतले यसरी पेलेर खायो। भारतले पेले होइन, सोनिया गान्धीले पेले कि। सोनिया गान्धीले यसरी पेलेर खाँदाखेरि अमेरिकाको राष्ट्रपतिले के भन्यो? I see look to Nepal Indian eye भनेको छ। के हामी भेडा च्याङ्रा हो? त्यो धनी छ कसरी भयो? इराक र लिबियामा त्यसले तोडफोड गरेर लुट्याएको होइन? इराक र लिबियाले के गल्ती गरेको थियो? अहिले सिरियामा गाई जात्रा गरिएको छ, अफगानिस्तानमा गऱ्यो। त्यसले गर्दाखेरि हामी त यसै थिचेका त्यसै थिचेका, अमेरिकाले थिचेर हामी थिचिनेवाला छैनौँ। अब हामी चलाउँछौँ हाम्रो देश। त्यसलाई पनि क्यासन, अमेरिकालाई पनि सावधान। किन भन्दाखेरि सधैँभरि हामीलाई पेल्ने, सबैले पेल्ने। यो पशुपतिनाथको राज्य हो, बुद्ध जन्मिनु भएको छ सगरमाथाको काखमा, शिवजीको राजमा, बुद्ध जन्मिया भूमिमा तपाईँ हामी सम्पूर्ण नेपाली जन्मिया छौँ। नेपालीको उद्धार म गर्छु। अब यहाँ कोही महाकालले गर्नु सक्दैनन्। अमेरिकाले सुइहाल्छ सधैँ, कहिले चाइनातिर हाल्छ, कहिले पाकिस्तानतिर हाल्छ, कहिले इन्डियातिर हाल्छ। हामीलाई भेडा बाख्रा बनाउने, हामीलाई सारा कोशी गण्डकी महाकाली सारा नदी नाला बेचेर, नागरिकता सारा बेचेर खाने यी नेता कुकुरहरू, कुकुर हुन् यी, नेता होइनन् यिनीहरू, यिनीहरू कुकुर हुन्, राष्ट्रघाती कुकुर हुन्। यिनीहरूको फोक्सो निकालेर हर्न बजाउनुपर्छ अनि ठिक हुन्छ। इन्डियाले नाकाबन्दी गर्यो होइन, हामी खाने सब छ हामीसँग, तेल खाने सबै थोक छ हामीसँग, सबै निकाल्छौँ हामी। ल हजुर, आजलाई यति, नमस्कार।